दुबईमा श्रीमान 5 महिनादेखि बेपत्ता भएपछि श्रीमती रुँदै आइन् मिडियामा। अब मेरो छोराले कसलाई बाबा भन्छ, मैले कसलाई श्रीमान भनेर बोलाउने, मेरो श्रीमान खोजिदिनु पर्यो भन्दै रुँदै खुलाइन् यस्तो सम्मको रहस्य।
तिम्रो बाबा विदेशमा हुनुहुन्छ बाबु, भोलि पर्सि आउनुहुन्छ, मेरो बाबुलाई चक्लेट साइकल ल्याइदिनुहुन्छ, जहिले बाबुको बाबाले फोन गर्दा नि म तिमीलाई साइकल चक्लेट ल्याइदिन्छु है बाबु भन्नुहुन्थ्यो। अनि त्यही हो।
दर्शकबिन, यति बेला मसँग एकजना बहिनी आउनु भएको छ। उहाँको श्रीमान 5 महिना अघि दुबई गएको र अहिले 2 महिनादेखि चाहिँ सम्पर्कविहीन भए पछाडि मेरो श्रीमान खोजिदिनु न भन्दै हाम्रो अफिससम्म आइपुग्नु भएको छ। आज म बहिनीसँग केही विशेष कुराकानी गर्छु। बहिनी नमस्कार, स्वागत छ।
नमस्कार।
हजुरको थोरै परिचय दिनु न।
मेरो नाम चाहिँ सरिता परियार हो। म चाहिँ मेरो घर चाहिँ काभ्रे।
ओके, तपाईँले एउटा वैदेशिक रोजगार विभागबाट लिखित जवाफसहित उपस्थित हुने सम्बन्धमा मेन पावरलाई काटिएको यो पत्र लिएर हामी माझ आउनुभएको छ। श्रीमान तपाईँको दुबई गएको 5 महिना र 2 महिनादेखि चाहिँ उहाँ सम्पर्कविहीन भएको भन्ने छ। वास्तवमा के भएको हो? श्रीमान कहिले जानुभएको हो? कहिलेदेखि सम्पर्कविहीन हुनुभएको हो? थोरै बताइदिनु न।
श्रीमान जानुभएको चाहिँ 5 महिना भयो।
हजुर।
अनि 2 महिनादेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
हजुर।
कन्ट्याक्टमा हुनुहुन्न।
उहाँ चाहिँ Leaders International Recruitment Agency Private Limited सम्भवतः यो सामाकोसीको मेन पावर मार्फत जानुभएको रहेछ होइन? तपाईँसँग चाहिँ के के कुराकानी हुन्थ्यो बहिनी? श्रीमानले के भन्नुहुन्थ्यो? के छ अवस्था? उहाँको चाहिँ सेवा सुविधा 1 महिनाको पनि नदिएको, उल्टो यताबाट तपाईँले रकम पठाएको भनेर यो पत्रमा लेखिएको रहेछ। के थियो त वास्तवमा?
उहाँलाई सेलरी पनि दिनुहुन्न थियो।
हजुर।
मैले खाना पनि यतैबाट पठाउनु पर्थ्यो। काम पनि राम्रो छैन भन्नुहुन्थ्यो। यताबाट होटेल लाइनमा भनेर जानुभएको, उता मार्केटमा सेलरी पनि टाइममा नदिने, टर्चर दिने।
कसरी यो मेन पावरसँग चाहिँ श्रीमान कसरी जोडिन पुग्नुभयो, केही थाहा छ तपाईँलाई त्यो बारेमा?
गाउँमा एउटा दाई हुनुहुन्थ्यो।
हजुर।
अनि दाई मार्फत अनि यहाँ मेन पावरमा चिनजान भएर
उहाँ जानुभयो। कति खर्च भयो नि त्यो बेलामा?
हाम्रो 2 2.5 जति भेट्यो, सपिङ यताउता गर्दा।
यो 2.5 लाख तपाईँले ऋण गरेर श्रीमानलाई बाहिर पठाउनु भयो। त्योभन्दा पहिला श्रीमान